परमेश्वरलाई धन्यवाद चढाउँछु। यो समय परमेश्वर प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, सुरुदेखि अन्तिमसम्म तपाईँले अनुग्रह गर्नुहोस्। भजन गाउने समयमा
हाम्रो गायकको क्वायर ग्रुपहरूले ताली बजाउनुहुन्छ ल, अनि तपाईँहरूले बजाउनुहोस्। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम, रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम, उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर, उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। हामी यो त्रियुगा नगर इसाई आमा दिदीबहिनी सङ्गतिमा दिदीबहिनीहरू नै जम्मा हुनुहुन्छ, आउनुहुन्छ भनेर मैले यो फन्डा तानेको थिएँ। र यहाँनिर चाहिँ विशेष दुईटै दिदीबहिनीहरू छ। यहाँनिर एकजना चाहिँ मिरियम नाम भएको छ र अर्को चाहिँ फनिलकी छोरी हन्ना नाम भएको दुईटा स्त्रीहरू चाहिँ वर्सिप लिडरहरू हुन्। एकचोटि उहाँलाई ताली बजाएर धन्यवाद दिउँ। एउटा चाहिँ लगभग लगभग 4000 वर्ष अगाडि वर्सिप लिडरको काम गरेको छ यहाँनिर मोसाको समयमा, र अर्को चाहिँ हामी 2000 वर्ष अगाडि ख्रीष्ट येशू आउँदाखेरिको समयको कुराहरू यहाँनिर छ। र आज तपाईँहरूलाई पनि परमेश्वरले यसरी तपाईँलाई परमेश्वरको आराधना गर्ने छोरीहरू तुल्याउनु भएको छ। एकचोटि उहाँलाई ताली बजाएर धन्यवाद दिउँ। र परमेश्वरलाई आराधना दिनु चाहिँ हाम्रो जीवनको सबैभन्दा उत्तम भाग हो। र हामी अहिले तपाईँ र म परमेश्वरको नजिकमा छौँ र उहाँलाई यो उत्तम बलिदान दिनको निम्ति आएका छौँ। हालेलुया। सबैले हात दुईटै हात उचालेर अझै ठुलो होसन्ना, अझै ठुलो। धन्यवाद छ। आउनुहोस्, हामी होसन्ना होसन्ना भन्ने भजन गाउनेछौँ। होसन्ना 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 येशू राजालाई, होसन्ना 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 येशू राजालाई, उहाँको नाम उचालौँ। प्रभु, हामी तपाईँ बिना साँच्चै जिउन सक्दैनौँ। हामी लडखडाउँदछौँ, हामी कमजोर छौँ। प्रत्येक दिन सयौँ बाधाहरूलाई सामना गर्न पर्दा येशू दिनुहोस् तपाईँको सामर्थ्य मलाई कि म विजयी बनु। तपाईँ बिना हामी हाम्रो बाधाहरूलाई पन्साउन सक्दैनौँ। तपाईँको सामर्थ्य बिना हामी अगाडि बढ्नै सक्दैनौँ, किनभने समस्याहरू लाल समुद्र झैँ हाम्रो अगाडि उभिँदछ। परीक्षाहरू हामीलाई खेद्दै खेद्दै घोडचडीहरू जस्तै आइपर्दछ प्रभुजी। यसकारण तपाईँको सहायता हामीलाई चाहिन्छ। हुन्छ, अन्तिम प्रार्थना हाम्रो गुरुआमा कविता राईले गर्नुहुनेछ।
हालेलुया, हालेलुया। तपाईँ जीवित अनि जिउँदो परमेश्वर पिता प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। हामी त्यो पापमय दलदल हिलोमा डुबिरहेका थियौँ प्रभु, गाडिरहेका थियौँ प्रभु, तर तपाईँ परमेश्वरले हामीलाई हजारौँ अनि करोडौँमा चुन्नु भएको छ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ। हाम्रो हृदयको अन्तःकरणबाट हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। हालेलुया प्रभु, हालेलुया। तपाईँ हाम्रो अर्ज बिन्ती सुन्नुहुने, तपाईँ हाम्रो प्रार्थनाको उत्तर दिनुहुने। आज यतिका दिदीबहिनी, आमा दिदीबहिनी भेला भइकन तपाईँ परमेश्वरलाई स्तुति प्रशंसा आराधना भक्ति मान सम्मान वैभव तपाईँ परमेश्वरलाई चढाएका छौँ।
स्वीकार गर्नुहोस् प्रभु येशू ख्रीष्टको नाउँमा।
र तपाईहरुलाई फेरि पनि म यो हाम्रो मण्डलीमा स्वागत गर्दै जय मसीह अभिवादन गर्न चाहन्छु। जय मसीह। र तपाईहरुको यो ठुलो एउटा जमघट देखेर मलाई धेरै खुसी लागेको छ। भित्री हृदयदेखि नै म हर्षित छु। हाम्रो त्रियुगा नगर इसाई समाजको अगुवाहरूको पनि सङ्गति हुन्छ, तर यति बाक्लो रूपमा भएको रेकर्ड छैन क्या। र तपाईँहरू यति बाक्लो के भन्छ उपस्थिति तपाईँहरूले दिनुभएको लागि परमेश्वरले तपाईँहरूलाई आशीर्वाद गरून्, म यो प्रार्थना गर्छु। र तपाईँहरूद्वारा चाहिँ अब गाईघाट नगरमा, त्रियुगा नगरमा चाहिँ इसाईहरूमा आत्मिक जागृति आउँछ जस्तो मैले देखेँ।
आशिषको लागि र ट्यालेन्ट सोको लागि भजन गाउन चाहिँ ग्रुपमा जतिजना पनि आउन सक्नुहुनेछ। र जब आशिष अरू मण्डलीको फेरि छुट्यो भने चाहिँ त्यो आशिष फेरि अर्को समयमा चाहिँ हामीले बाँड्नेछौँ। र यतिजना सबैले आशिष बाँड्नु भयो भने त आजको समय त्यत्तिकै जान्छ, अरू पनि हाम्रो भागहरू धेरै छन्। त्यो कारणबाट चाहिँ यहाँलाई म आशिषको समय 2 मिनट बाँडिदिनु हुनको लागि यहाँलाई अनुरोध गर्दछु। र
त्यागिदिए संसारलाई मैले जीवनदेखि, अब टाढा हुँदिन कहिले येशू प्रभुदेखि, अब टाढा हुँदिन कहिले येशू प्रभुदेखि।
उठ्दा पनि मलाई यति धेरै जहिले पनि म रुगामर्की लागिरहेको छ क्या, मलाई रुगामर्की कहिल्यै छोड्दैन। अनि म सिधा त म जान पाउँदिनँ होला भनेर है, अनि दबाई पनि खाएँ। अनि साथै मेरो श्रीमानलाई भने मलाई प्रार्थना गरिदिनु, म आज दिदीबहिनी सङ्गतिमा जान्छु। आमेन। अनि म राति पनि एक्कासी पेट दुखेर आएको थियो, बिहान त एकदम रुगामर्की लागिरहेको थियो है, मलाई मात्रै थाहा छ मलाई कस्तो रुगामर्की लाग्छ। तर परमेश्वरले होइन मलाई सहायता गर्नुभयो अनि मेरो प्रार्थनाहरू सुन्नुभयो। अनि आज हेर्नुहोस् त म कति राम्रै भएर तपाईँहरूको माझमा खडा छु।
पोखाए मुटुभित्रका चोटहरू मेरा मालिकलाई देखाए। येशूको तेजमय हेराइले, येशूको तेजमय हेराइले पिरहरू हटि येशूको।
हुन्छ, thank you.
तपाईँ र म चाहिँ क्रुस उठाएर हिँड्ने छोरीहरू हौँ। थाहा छ तपाईँको र मेरो जीवनमा चाहिँ परमेश्वरको ज्योति चाहिँ के हुनुपर्छ? बल्नुपर्छ। तपाईँको र मेरो जीवनबाट चाहिँ नि अरू मानिसहरूले के पाउनुपर्छ? सुसमाचार पाउनुपर्छ।
हुन्छ, अब म वचनतिर जानेछु है। वचन चाहिँ आज मैले थोरै ल्याएको छु, तर म क्षमा चाहना के अरे म क्षमा माग्न चाहन्छु होइन। बोल्दा बोल्दै चाहिँ के हुने हो होइन, तर म सकेसम्म चाहिँ चाँडै सक्ने कोसिस गर्नेछु। तपाईँको र मेरो जीवनमा प्रेम छैन भने नि तपाईँ र म कहिले पनि एक हुन सक्दैनौँ। तपाईँ र म कहिले पनि के हुन सक्दैनौँ? धैर्य हुन सक्दैनौँ। तपाईँ र म कहिले पनि क्षमा दिने छोरीहरू हुन सक्दैनौँ प्रेम छैन भने। मैले भनेको होइन, प्रभुको जीवित वचनले भन्दछ। अनि तपाईँ र मैले वचन सुनाउँदा के अरे सुसमाचार सुनाउँदा चाहिँ वचनद्वारा चाहिँ तपाईँ र मैले सुसमाचारहरू सुनाउँछौँ। अनि प्रेम भन्ने शब्द हेर्नुहोस्, दुईटा शब्दले बनेको प्रेम। यो प्रेम आज तपाईँको र मेरो जीवनमा छैन भने कहिले पनि नसोच्नुहोस् म चाहिँ परमेश्वरको असल छोरी हुँ।